भिडियो हेर्नुभएका तपाईहरू सबैलाई हार्दिक स्वागत तथा नमस्कार। आज म तपाईहरूलाई साप्ताहिक राशिफल बताउन लागेको छु। यो साता तपाईहरूको के कस्तो रहेको छ, व्यवसाय सम्बन्धी, जागिर सम्बन्धी, विद्या सम्बन्धी कार्यमा के कस्तो रहेको छ, समग्र साप्ताहिक राशिफल म आज बताउन लागेको छु। र तपाईको यो साताको प्रत्येक दिनको छुट्टा छुट्टै राशिफल समेत म बताउने छु। तपाईको साताको प्रत्येक दिन के कस्ता रहेका छन् त्यसको जानकारीको लागि यो पुरै भिडियो हेर्नुहोला। अब म तपाईहरूको राशिफल बताउन सुरु गर्छु। प्रथमतः मेष राशि। मेष राशि हुनेवाला व्यक्तिको यो साता के कस्तो रहेको छ त्यसको बारेमा समग्र जानकारी दिन लागेको छु। तपाईको मेष राशि हुनेवाला व्यक्तिको 16 गतेका दिन अत्यन्तै राम्रो रहेको छ। विद्या सम्बन्धी कार्यमा सफलता मिल्नेछ। बौद्धिक कार्यमा समेत सफलता मिल्नेछ। सन्तानबाट सुख प्राप्ति हुने र घरमा आम्दानी बढ्ने योग रहेको छ। 17, 18 र 19 गतेका दिन तपाईको योग त्यति राम्रो रहेको छैन। तपाईको 17, 18 र 19 गते भने खर्चमा वृद्धि हुने योग समेत रहेको छ। घरमा भय हुने शत्रुबाट हार्नुपर्ने योग समेत रहेको छ। लडाईँ बढ्ने योग समेत रहेको छ। त्यसै कारणले गर्दा तपाईको 17, 18 र 19 गतेका दिन त्यति राम्रो योग रहेको छैन। रोगबाट बच्नुपर्ने देखिन्छ र मनमुटावबाट पनि बच्नुपर्ने देखिन्छ। 19 गतेको बेलुकाबाट तपाईका ग्रह गोचरहरू एकदमै राम्रा हुनेछन् र 20 गतेका दिन पनि तपाईको योग राम्रो रहेको छ। व्यापार व्यवसायमा उन्नति प्रगति गरिने योग समेत रहेको छ। स्वास्थ्यमा लाभ हुने योग समेत रहेको देखिन्छ। 21 र 22 गतेका दिन तपाईका ग्रह गोचरहरू राम्रा रहेका छैनन्। घर परिवारमा खर्च बढ्ने योग समेत रहेको देखिन्छ। त्यसै कारणले गर्दा तपाई रोगबाट बच्नुपर्ने, खर्चबाट बच्नुपर्ने देखिन्छ। तपाईको यो साता कामको सुरुवात गर्नको लागि बिहिबारका दिन गर्नुहोला, एकदमै राम्रो हुनेछ। अरू दिन तपाईले कुनै पनि कार्यको सुरुवात यो साता नगर्नुहोला। अब वृष राशि। वृष राशि हुनेवालाको लागि 16 गतेका दिन त्यति राम्रो योग रहेको छैन। बन्धु बान्धवबाट टाढा हुनुपर्ने योग समेत तपाईको 16 गतेका दिन रहेको छ। तपाईको 17, 18 र 19 गतेका दिन व्यापार व्यवसायमा एकदमै उन्नति प्रगति गरिने, विद्या बुद्धिमा सिद्धि मिल्ने योग समेत रहेको छ। सन्तानबाट सुख प्राप्ति हुने योग रहेको छ। 19 गतेको बेलुकाबाट भने घर परिवारमा खर्चको वृद्धि हुने योग रहेको देखिन्छ। आफन्तमा मनमुटाव हुने योग समेत रहेको देखिन्छ। घर परिवारमा शत्रु बढ्ने योग देखिन्छ। 21 र 22 गतेका दिन तपाईका ग्रह गोचरहरू एकदमै राम्रा रहेका छन्। व्यापार व्यवसायमा उन्नति प्रगति हुनेछ र श्रीमतीको हातबाट कार्य गर्नाले घर परिवारमा कार्य सम्पन्न हुनेछ र नयाँ मित्रसँगको आगमनले घर परिवारमा सुख शान्ति मिल्नेछ। वृष राशि हुनेवाला व्यक्तिको लागि यो साता सोमबार र शुक्रबारको दिन नयाँ कार्यको थालनी गर्नुभयो भने एकदमै राम्रो हुनेछ। अब मिथुन राशितर्फ लागौँ। मिथुन राशि हुनेवाला व्यक्तिको लागि 16 गतेका दिन दाजुभाइसँग मित्रता बढ्ने, दाजुभाइको आगमनले घर परिवारमा खुसियाली छाउने योग समेत रहेको छ। 17, 18 गतेका दिन तपाईको लागि ग्रह गोचर त्यति राम्रा रहेका छैनन्। बन्धु बान्धवसँग बेमेल हुने योग रहेको छ। आफन्तसँग बेमेल हुने योग रहेको छ। मित्रबाट धोका पाउने योग समेत रहेको छ। 19 गतेको आधा दिन घटेपछि तपाईका ग्रह गोचरहरू 19 गतेको बेलुकाबाट एकदमै राम्रा हुनेछन्। 19 गतेको बेलुकाबाट तपाईको घरमा धनको आगमन हुनेछ। तपाईको घरमा लक्ष्मी प्राप्ति हुने योग समेत रहेको छ। तपाईको 20 गतेका दिनसम्म कार्यमा सिद्धि हुने, मान सम्मानमा वृद्धि हुने योग समेत रहेको देखिन्छ। 21 र 22 गते भने तपाई स्वास्थ्यमा सचेत हुनुपर्ने देखिन्छ। रोगबाट बच्नुपर्ने योग समेत रहेको छ। बन्धु बान्धवमा कलह हुने योग समेत रहेको छ। शत्रुबाट पनि बच्नुपर्ने योग रहेको देखिन्छ। तपाईको लागि तपाईको लागि अब यो साता के कस्तो रहेको छ त्यो भन्ने बारेमा म बताउन लागेको छु। तपाईको लागि यो साता एकदमै राम्रो भनेको आइतबार र बिहिबार रहेको छ। आइतबार र बिहिबारका दिन तपाईले कार्यको थालनी गर्नुभयो भने एकदमै राम्रो हुनेछ। अब कर्कट राशि। कर्कट राशि हुनेवालाको लागि यो साता कस्तो रहेको छ म त्यसको बारेमा बताउन गएको छु। 16 गतेका दिन कर्कट राशि हुनेवाला व्यक्तिको लागि ग्रह गोचरहरू एकदमै राम्रा रहेका छन्। धन सम्बन्धी कार्यमा लाभ हुने योग रहेको छ। आफन्तहरू आउने, घर परिवारमा खुसियाली हुने योग समेत रहेको छ। 17, 18 गते 19 गतेको आधा दिनसम्म, 17, 18 गते र 19 गतेको आधा दिनसम्म तपाईको घरमा दाजुभाइको आगमनले गर्दा खुसियाली बढ्नेछ। दाजुभाइसँग मित्रता बढ्नेछ। दाजुभाइको सहयोगबाट कार्य सम्पन्न हुने योग रहेको देखिन्छ। 19 गतेको बेलुकाबाट आफन्तमा मनमुटाव हुने, आफन्तहरू टाढिने योग समेत रहेको छ। 20 गतेका दिन पनि तपाईलाई व्यापार व्यवसायमा त्यति उन्नति प्रगति हुने योग रहेको देखिँदैन। तपाईको 21 गते र 22 गतेका दिन एकदमै ग्रहहरू राम्रा रहेका छन्। ग्रह गोचरहरू मिलेर आएका छन्। धन सम्बन्धी कार्यमा एकदमै लाभ हुने योग रहेको छ। विद्या र बुद्धि सम्बन्धी कार्यमा पनि सफलता प्राप्त हुने, सन्तानबाट सुख प्राप्ति हुने योग समेत रहेको छ। कर्कट राशि हुनेको लागि अब यो साता कुन कुन बार राम्रा छन् त्यसको बारेमा पनि म बताउन लागेको छु। कर्कट राशि हुनेवालाको लागि आइतबार, सोमबार र शुक्रबारका दिन नयाँ कार्यको थालनी गर्नुहोला, एकदमै राम्रो हुनेछ। अब लागौँ सिंह राशितर्फ। सिंह राशि हुनेवालाको लागि यो साता 16 गतेका दिन एकदमै राम्रो रहेको छ। तपाईको स्वास्थ्य लाभ हुने योग समेत देखिन्छ। 17 र 18 गतेका दिन घरमा धन आगम हुने, बन्धु बान्धवसँग मित्रता हुने, विद्या बुद्धि सम्बन्धी कार्य गर्ने समेत योग रहेको छ। 19 र 20 गतेका दिन दाजुभाइसँग मित्रता बढ्ने, आफ्नो पराक्रममा वृद्धि हुने योग रहेको देखिन्छ। 21 र 22 गतेका दिन भने तपाईका ग्रह गोचरहरू त्यति राम्रा रहेका छैनन्। 21 र 22 गते बन्धु बान्धवसँग बेमेल हुने योग समेत रहेको छ। खर्चमा वृद्धि हुने योग समेत रहेको छ। मित्रहरू टाढिने योग समेत रहेको छ। आफन्तहरू टाढिने योग पनि रहेको छ। सिंह राशि हुनेवाला व्यक्तिको लागि आइतबार, सोमबार र बिहिबारको दिन नयाँ कार्यको थालनी गर्नुहोला, एकदमै कार्य सम्पन्न हुनेछ। अब लाग्यौँ कन्या राशितर्फ। कन्या राशि हुनेवालाको लागि यो साता के कस्तो रहेको छ त्यसको बारेमा म बताउन लागेको छु। 16 गतेका दिन कन्या राशि हुनेवाला व्यक्तिको लागि स्वास्थ्यमा बाधा हुने योग रहेको छ। खर्चमा वृद्धि हुने योग रहेको छ। 17 र 18 गते, 19 र 20 गतेसम्म तपाईका ग्रह गोचरहरू एकदमै राम्रा छन्। 17 र 18 गते स्वास्थ्य लाभ हुनेछ, मनमा खुसियाली बढ्नेछ, घर परिवारमा सुख सन्तोष बढ्नेछ, पारिवारिक रूपमा सुख प्राप्ति हुनेछ, श्रीमतीबाट सहयोग हुनेछ। 19 र 20 गतेका दिन घरमा धनागम हुनेछ, व्यापार व्यवसायमा उन्नति प्रगति हुने योग समेत रहेको छ। 21 र 22 गतेका दिन पनि तपाईका ग्रह गोचरहरू राम्रा रहेका छन्। पराक्रममा वृद्धि हुनेछ, जागिरमा मान सम्मान हुनेछ, व्यापारमा सफलता मिल्नेछ। तपाईको यो साता 16 गते त्यति राम्रो रहेको छैन। अरू दिन भने राम्रै रहेका छन्। त्यसैमा पनि सोमबार, बिहिबार र शुक्रबारको दिन नयाँ कार्यको थालनी गर्नुहोला, एकदमै राम्रो हुनेछ। अब तुला राशितर्फ लागौँ। तुला राशि हुनेवाला व्यक्तिको लागि 16 गतेका दिन एकदमै राम्रो रहेको छ। लाभ हुने योग समेत रहेको छ। व्यापारमा लाभ हुने, जागिरमा लाभ हुने, स्वास्थ्यमा लाभ हुने योग रहेको छ। तर तपाईको 17, 18 गते र 19 गतेको आधा दिनसम्म भने ग्रह गोचरहरू राम्रा रहेका छैनन्। खर्चमा वृद्धि हुने, व्यापार व्यवसायमा उन्नति प्रगति हुने योग रहेको छैन।
तपाईको लागि खर्चका दिन रहेका छन्। आफन्तसँग बेमेल हुने दिन रहेका छन्। मान सम्मानमा हानि हुने दिन तपाईको 17, 18 गते रहेका छन्। 19 गतेको आधा दिनपछि तपाईका ग्रह गोचरहरू एकदमै राम्रा हुनेछन्। स्वास्थ्यमा लाभ हुनेछ। पारिवारिक रूपमा सुख सन्तोष मिल्नेछ। व्यवसायमा उन्नति प्रगति हुने योग समेत रहेको देखिन्छ। 21 र 22 गतेका दिन कुटुम्बसँग मित्रता हुनेछ। तपाईको विद्या सम्बन्धी कार्यमा सफलता मिल्नेछ र व्यावसायिक कार्यहरू पनि सफल रहेका छन्। तुला राशि हुनेवाला व्यक्तिको लागि आइतबार र शुक्रबारको दिन नयाँ कार्यको थालनी गर्नुभयो भने एकदमै राम्रो हुनेछ। अब वृश्चिक राशितर्फ लागौँ। यो साता के कस्तो रहेको छ त? वृश्चिक राशि हुनेवाला व्यक्तिको लागि 16 गतेका दिन एकदमै राम्रो रहेको छ। जागिरमा पनि मान सम्मान पाइनेछ। व्यवसायमा पनि उन्नति प्रगति हुनेछ। 17 र 18 गतेका दिन पनि तपाईको ग्रह गोचरहरू राम्रै रहेका छन्। विद्या बुद्धि सम्बन्धी कार्यमा सफलता मिल्नेछ। सन्तानबाट सुख प्राप्ति हुनेछ। 19 गतेको दिउँसोसम्म तपाईका ग्रह गोचरहरू राम्रै छन्। 19 गतेको बेलुकाबाट खर्चमा वृद्धि हुने, घर परिवारमा रोगबाट त्रास बढ्ने त्यस्तो खालको योग रहेको छ। आफन्तसँग बेमेल हुने योग समेत रहेको छ। मानहानि हुने योग समेत तपाईको 20 गतेसम्म रहेको छ। 19 गतेको बेलुकाबाट 20 गतेसम्म रहेको छ। 21 र 22 गतेका दिन तपाईका ग्रह गोचरहरू राम्रा रहेका छन्। पारिवारिक रूपमा सुख सन्तोष मिल्नेछ, मित्रता बढ्नेछ, सबैसँगको सम्बन्धलाई सुधार हुने योग देखिन्छ। तपाईको वृश्चिक राशि हुनेवाला व्यक्तिको आइतबार, सोमबार र बिहिबारको दिन नयाँ कार्यको थालनी गर्नुभयो भने एकदमै राम्रो हुनेछ। अब धनुराशि। धनुराशि हुनेवाला व्यक्तिको लागि यो साता के कस्तो रहेको छ त्यसको बारेमा म समग्र जानकारी दिन लागेको छु। 16 गतेका दिन तपाईको एकदमै राम्रो योग रहेको छ। भाग्योदय हुने योग रहेको छ। धार्मिक कार्यमा मन जाने योग रहेको छ। 17, 18, 19, 20 गतेसम्म तपाईका ग्रह गोचरहरू राम्रा रहेका छन्। मान सम्मानमा वृद्धि हुने योग रहेको छ। पारिवारिक रूपमा मिलन हुने योग समेत रहेको छ। व्यापार व्यवसायमा उन्नति प्रगति गरिने, जागिरमा सम्मान हुने योग समेत रहेको छ। तपाईको 20 गतेसम्मका ग्रह गोचरहरू एकदमै राम्रा रहेका छन्। तपाईले जुनसुकै कार्य गरे पनि सफलता मिल्ने, सन्तोष मिल्ने योग समेत रहेको देखिन्छ। 21 र 22 गते तपाईका ग्रह गोचरहरू त्यति राम्रा रहेका छैनन्। 21 र 22 गतेका दिन तपाईको खर्चमा वृद्धि हुने योग समेत रहेको देखिन्छ। खर्चबाट बच्नुपर्ने देखिन्छ। पारिवारिक रूपमा बेमेल हुने योग रहेको छ। झैझगडा हुने योग रहेको छ र मान सम्मानमा पनि हानि हुने योग समेत रहेको देखिन्छ। धनुराशि हुनेवाला व्यक्तिको लागि यो साता सोमबार र बिहिबारको दिन नयाँ कार्यको थालनी गर्नुहोला, कार्य सम्पन्न हुनेछ। अब लागौं मकर राशि। मकर राशि हुनेवाला व्यक्तिको लागि यो साता के कस्तो रहेको छ त्यसको बारेमा म समग्र जानकारी दिन लागेको छु। 16 गतेका दिन तपाईका ग्रह गोचरहरू त्यति राम्रा छैनन्। ऋण बढ्ने र मनमा खिन्नता हुने योग रहेको देखिन्छ। 17, 18 र 19 गते, 20, 21, 22 गतेसम्म यो साता तपाईका ग्रह गोचरहरू राम्रा रहेका छन्। 17 गतेबाट तपाईको यो साता भाग्योदय हुनेछ। व्यवसायमा उन्नति प्रगति हुनेछ। धार्मिक क्षेत्रमा मन जानेछ। सामाजिक सेवा समेत गरिने योग रहेको छ। जागिरमा मान सम्मान हुने योग समेत रहेको छ। तपाईको पारिवारिक रूपमा सुख बढ्ने योग समेत रहेको देखिन्छ। मकर राशि हुनेवाला व्यक्तिको लागि समग्र रूपमा यो साता राम्रै रहेको छ। 16 गतेपछि तपाईका दिनहरू एकदमै राम्रा हुनेछन्, भाग्योदय हुनेछ। तपाईले मकर राशि हुनेवाला व्यक्तिले बिहिबार र शुक्रबारको दिन नयाँ कार्यको थालनी गर्नुहोला, कार्य अवश्य पनि सम्पन्न हुनेछ। अब कुम्भ राशितर्फ लागौँ। कुम्भ राशि हुनेवाला व्यक्तिको लागि यो साता के कस्तो रहेको छ त्यसको बारेमा म समग्र जानकारी दिन लागेको छु। 16 गतेका दिन तपाईका ग्रह गोचरहरू राम्रा छन्, ग्रह गोचरहरू राम्रा रहेका छन्।
पारिवारिक रूपमा सुख सन्तोष मिल्ने योग समेत रहेको छ। दाम्पत्य जीवनमा सुख प्राप्ति हुने योग समेत रहेको छ। आफ्नो श्रीमतीलाई अगाडि लगाएर कार्य गर्नुभयो भने कार्य सम्पन्न हुनेछ। 17, 18 र 19 गतिको आधा दिनसम्म तपाईँका ग्रह गोचरहरू त्यति राम्रा रहेका छैनन्। तपाईँले त्यस दिन के गर्नुपर्ने देखिन्छ भने आफन्तबाट नजिकिनुपर्ने देखिन्छ। तपाईँको खर्चमा वृद्धि हुने, घर परिवारमा रोगको आगमन हुने योग समेत रहेको छ। त्यसैले रोग र खर्चबाट बच्नुपर्ने देखिन्छ। आफन्तहरू टाढिने योग समेत रहेको छ। त्यसैले आफन्तबाट नजिकिने प्रयास गर्नुहोला। 20, 21 र 22 गते तपाईँका ग्रह गोचरहरू राम्रा रहेका छन्। 19 गतेको बेलुकाबाट तपाईँको घरमा लक्ष्मीको प्राप्ति हुनेछ। तपाईँको भाग्योदय हुने योग समेत रहेको छ। धार्मिक क्षेत्रमा मन जाने योग रहेको छ। सामाजिक सेवामा सरिक हुने योग समेत रहेको छ। जागिर व्यापार व्यवसायमा उन्नति प्रगति गरिने योग तपाईँको 19 गतेको बेलुकाबाट 22 गतेसम्म नै रहेको छ। तपाईँको यो साताको लागि एकदमै राम्रो दिन भनेको शुक्रबार रहेको छ। शुक्रबारको दिन नयाँ कार्यको थालनी गर्नुहोला, एकदमै राम्रो हुनेछ। र मीन राशि, अब मीन राशि हुनेवाला व्यक्तिको लागि यो साता कस्तो रहेको छ त्यसको बारेमा म समग्र जानकारी दिन लागेको छु। 16 गतेका दिन तपाईँको ग्रह गोचरहरू त्यति राम्रा रहेका छैनन्। तपाईँको घरमा रोगको आगमन हुने, शत्रु बढ्ने, मनमुटाव बढ्ने, झैझगडा बढ्ने योग समेत रहेको छ। 17, 18 र 19 गतिको आधा दिनसम्म तपाईँको परिवारमा सुख शान्ति हुने योग समेत रहेको छ। पारिवारिक रूपमा सुख प्राप्ति हुने योग समेत रहेको देखिन्छ। श्रीमतीबाट सहयोग मिल्ने समेत योग देखिन्छ। व्यापार व्यवसायमा उन्नति प्रगति हुने योग समेत देखिन्छ। पार्टनरीबाट पनि सहयोग हुने योग समेत रहेको देखिन्छ। तपाईँको 19 गतेको बेलुकाबाट ग्रह गोचरहरू त्यति राम्रा देखिँदैनन्। 19 गतेको बेलुकादेखि 20 गतेसम्म ग्रह गोचरहरू त्यति राम्रा रहेका छैनन्। तपाईँ रोगबाट बच्नुपर्ने देखिन्छ, खर्चबाट बच्नुपर्ने देखिन्छ, आफन्तको मनमुटावबाट पनि बच्नुपर्ने देखिन्छ। यसरी 21 र 22 गतेका दिन भने तपाईँका ग्रह गोचरहरू राम्रा रहेका छन्। स्वास्थ्य लाभ हुने योग समेत रहेको छ। तपाईँको 21 र 22 गते भाग्योदय हुने योग समेत रहेको छ। भाग्यमा उन्नति प्रगति गरिने योग समेत रहेको छ। भाग्योदय भएर तपाईँको राम्रो हुने योग रहेको छ। धार्मिक कार्यमा मन पनि जाने देखिन्छ। तपाईँको व्यापार व्यवसायमा उन्नति प्रगति गरिने योग पनि रहेको छ। मीन राशि हुनेवाला व्यक्तिको लागि सोमबारको दिन नयाँ कार्यको थालनी गर्नुहोला, एकदमै राम्रो हुनेछ। तपाईँहरूको राशिफल म बताइसकेको छु। तपाईँहरू हाम्रो भिडियोलाई मन पराएमा हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानल हेर्दै जानुहोला। धन्यवाद।